सबैजनालाई नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ फेरि पनि आज। अनि आज चाहिँ मेरो चाहिँ त्यस्तो खासै अरू काम त छैन। अनि म चाहिँ आज माइत जाँदैछु। अनि घरको कामहरू भ्याएर अनि चाहिँ मेरो घरको रोपाइ अनि कामसाम सबै भ्याइयो। अनि अब चाहिँ फेरि माइत गएर रोप्नु छ, मैले रोप्नु छ। अनि के भन्छन्, अब गएर उहाँ रोप्नु पऱ्यो, रोपेर फेरि फर्किनुपर्छ। अनि आज चाहिँ मैले माइत जानुको लागि तयार हुँदैछु, मतलब तयार हुँदै भन्दा पनि तयारी गर्दैछु। अनि तयारीमा चाहिँ मैले चाहिँ रोटी हाल्नु पर्ने छ, सेलरोटी बनाएर लग्छु मैले। अनि सेलरोटी बनाउन लागि म चाहिँ अब फेरि चामलको पिठो पिसेर रोटी हाल्छु। यो राख्नुपर्छ क्या, नत्र भने यो चिप्लिन्छ क्या पिस्दाखेरि। यति गाह्रो हुँदो रहेछ यो रिँगाउनु पनि। यस्तो पसिना आयो कि यो पिस्दा पनि कस्तो गाह्रो हुँदो रहेछ रिँगाउनु। यस्तो घाम छ, यस्तो घाम, घाम पनि होइन कि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, उम्सो छ कि आजको दिन। फेरि मैले चाहिँ अब खानासाना बनाएर खाइसकेर म चाहिँ रोटी हाल्न यता बाहिरतिर चाहिँ आगो बाल्दैछु। अब के भन्छ, रोटी चाहिँ चुल्हामै राम्रो हुन्छ भनेर मैले चाहिँ चुल्हामा आगो बाल्न आँटेँ। अनि भित्र अब ग्यासमा उभिनुपर्छ, खुट्टै पाठिन्छ उभिएर रोटी हाल्नु पनि। त्यही भएर चाहिँ मैले चुल्हैमा बसेर मजाले हाल्न चाहिँ सजिलो लाग्छ, त्यही भएर बाहिरै रोटी हाल्छु। यो साह्रो आगो यो कति बल्दैन भन्ने।
अहिले बोल्दैन के, त्यसलाई के के हाल,
के के हाल्नु,
के प्लास्टिक हाल।
मेरो सासै गइसक्यो, आगो बल्दैन।
कठै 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 कठै
झन् कट्ठै कट्ठै भन्नुहुन्छ पुसाइले, झनै हाँसो लाग्छ।
फुकेर बोल्दैन के, त्यो त
त्यो फुक्ने भाँडो कहाँ गयो पुसाइ? त्यो फुक्ने भाँडो पनि ल्याएर आउनु होला।
भाँडो हो कि ठेउली भन्ने होइन,
ठेउली हो कि के हो त्यो नामै थाहा छैन त्यसको। म चाहिँ अब रोटी हाल्न चाहिँ तयार भइसक्यो। यो आगो कति बल्दैन के के होला यस्तो, मलाई रिस उठाएको यो आगोले, गर्मीले फेरि मारेछ यस्तो। म चाहिँ रोटी हालेँ सुरु गरेर फर्स्ट रोटी हाल्छु, कस्तो हुन्छ
सर
हुन्न क्या। रोटी रोटी मेरो रोटी के भयो यत्रै ठुलो, यति ठुलो के भयो, यत्रो ठुलो।
तैँले ठुलो फन्कुङमै
ए यो मोबाइल समातेर म चाहिँ हाल्न जान्दिनँ ल। म चाहिँ एकछिन रोटी हालेर मजाले रोटी बनाउँछु, कस्तो हुन्छ यो। भएन, पानी पऱ्यो, पानी पऱ्यो रोटी हाल्दा हाल्दै। तान्नु तान्नु पुसा, छिटो तान्नु, अलिक तेलो उछिटिन्छ हेर्नु त। तान्नु तान्नु त आगो रोटी हाल्दा हाल्दै अघि त्यहाँ बाहिर रोटी हाल्नु लाग्यो, त्यहाँबाट यहाँ सरेँ, यहाँबाट पनि अझै पानी छिटो आयो कि यहाँबाट पनि अझै भित्र लग्न पर्ने भयो। त्यो पानीले गर्दा त्यो त नाम। रोटी चाहिँ मैले यत्तिकै भएँ, यति रोटी हालेँ एक डबरका। अनि त्यो चाहिँ यतातिर मिठो छ, मिठो एकदमै मिठो छ रोटी चाहिँ, एकदमै राम्रो भयो। तर म चाहिँ बिग्रिन्छ होला, नराम्रो हुन्छ होला भन्ने मानेको थिएँ, तर रोटी चाहिँ एकदमै ठिक ठिक भएको छ खानालाई। अब चाहिँ म रेडी हुन्छु जानलाई, ढिलो भइसक्यो। हतार हतार रोटी हाल्दा हाल्दा लास्ट थकाइ लाग्यो मलाई त अहिले। अब चाहिँ म रेडी हुन्छु। र साथीहरू, म चाहिँ रेडी भइसकेँ ल जानलाई। यति हतारमा छिटो मतलब तयार भएको। अनि ए हो बोक्नलाई रेडी भइसकेँ। म घरबाट हिँडेको, यति माइत जानलाई यति खुसी छु म, यति खुसी छु।
कस्तो लगाइदिनु
यता भान्जी छिन्, हाई भन, हाई। म चाहिँ जान लागेको, दिदी छिटो आउनु। अनि दिदी पनि तलसम्म जाने भन्नुभएको छ, तल बजारसम्म, अनि सँगै जान्छौँ त्यहाँसम्म। अनि त्यहाँबाट म चाहिँ एक्लै जान्छु होला। ल पुसाइ, जय मसी, जय मसी फुपू, बस्नु होला राम्रोसँगै।
जयमसी।
म गएँ, जाम हिँड्नु दिदी। अनि दिदी पनि तलसम्म जाँदै हुनुहुन्छ। चाहिँ अब घरबाट हिँडेको साथीहरू, अब म उहीँ पुगेर भिडियो बनाउँछु ल। अहिले चाहिँ बाई बाई। फाइनल्ली साथीहरू, म चाहिँ घर मतलब माइत आइपुगेँ। अनि घरमा आएको कोही पनि रहन्छन् घरमा, कहाँ गएछन् बहिनीहरू, म चाहिँ एक्लै छु। यही हो हाम्रो ठाउँ, आइपुगेँ। आजको मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भोलिको यहाँ आएको भिडियो चाहिँ म भोलि देखाउने छु।